गोल हान खोल्दै।
पालुखामाथि।
पालै पालो हो।
अघिकै उसै छ एन्टी के, अघिको थियो नि विपरीत एन्टी थियो नि, अनि यहाँ उतो गरेको थियो, लफडा गरेको थियो नि
नाच्छ खोज्छ त यार, छेको यार, हैत्तरेको यार, छ्या छेको यार, पेनाल्टी झन् बर्बाद खेले यार, कस्तो मिस्टेक भयो यार। ल हेर त यार,
दुई गोल चाहिँ भयो यार।
छेकेर बहुत राम्रो गर्यो यार। छ्या।
देख्नु भएको छ दर्शकबिनहरू, यहाँ पेनाल्टी चलिरहेको छ।
पेनाल्टी भइरहेछ।
यसमा चाहिँ उपल्लो तम्घासले दुई गोल हान्न सफल भएको छ।
त नाच्छ त, त्यो त नाचेर गर्ने रहेछ त।
ओए हान,
ओ सोही हान यसले बल्ल यार।
कस्तो हो क्या हान्ने। अघि त्यसले सुस्त हान्यो क्या, ड्याम्मै हान्ने हो अनि डराउने
त्यसले हान्ने भनेको यस्तै हो, सुस्त हान के डर आयो के एउटा छेक।
अब यो गोल रोक्यो भने त फेरि बराबर हुन्थ्यो।
यो गोल रोकिदिए त हुन्छ नि, यो गोल रोकिदिए त हुन्छ यार त्यसले यार, त भाइले यार त्यति काम गरे त कस्तो राम्रो
यार।
सिकाइरहेको छ नि यहाँ केटाहरूले।
उताको टिमतिर नि यसो फोकस जाओस्।
हान्यो यार,
सबै हान्थ्यो भने
रोक्न सक्ने भएन नि यार।
उस गयो के अरे
यहाँ नजिकको उठिन्छ दिन्छन्, टाढाको छैन यार है।
क्याप्टेन गइरहेको छ। अब हेरौँ के हुन्छ। क्याप्टेनले चाहिँ जसरी पनि हानेर यो गोल रोक्नुपर्ने हुन्छ। दर्शकबिनहरू हामी हेर्न सक्छौँ
कति तिन गोल कति भयो है?
उपल्लो तम्घासको 3 भएको रहेको छ भने पालुवाकोले 1 गोल हानेको छ।
3-2 ए 3-1 भएको, 3-1 भएन।
अब भर्खरमा चाहिँ पालुवाको गोल भयो।
त्यो नाचेछ त यसलाई भक्कै हान्दैन हुन्छ। ल हेर त हेत्तरेका यार, बेइज्जत गरो यार। अब त जिते यार, ढुक्कै हो यार।
नहुने थियो तर
छ्या, के गरो यार,
उडिसक्यो। यसरी
बरु सिधै हान्यो भने जान्थ्यो होला है।
आउट पुग्न सफल भएको छ। पालुवाले जुन पेनाल्टीमा चाहिँ आउट हाल्न पुगेको छ।
कति पटक सबैले हान्छन् होइन,
यसमा फेरि पुनः उपल्लो तम्घासले उपल्लो तम्घासको कन्टिन्यू रहेको छ। घर सिकिरहेको छ है। ल है ल है ल, यसलाई चाहिँ जसरी पनि छेक्नु पर्ने रहेको छ, तर फेरि पुनः गोल राम्रो।
जितो होइन।
त्यसै गरेर 4-1 को अन्तर पार्दै आफ्नो पुनः जित हासिल गरेको छ उपल्लो तम्घासले।